त्यो नन ट्रेडेबल सेयरहरूको बारेमा कुरा गरे होइन है।
हेलो सर, नमस्ते।
नमस्ते।
हेलो।
हजुर नमस्ते हजुर।
सर नमस्ते। सर, मैले हजुरलाई एउटा टिकटकमा एउटा मेसेज गरेको थिएँ, त्यसको एकचोटि रिप्लाई दिइदिनुहोस् न एकचोटि भनेर रिक्वेस्ट गरेँ।
यहीँ सोध्नुहोस् न हजुर, त्यहाँ थुप्रै मेसेज छ, हेर्नै भ्याएको छैन।
एउटा प्लिज त्यति एउटा हेरिदिनुहोस् न सर, कृष्ण अधिकारीकोबाट।
ठिक छ, म साँझ हेरिदिन्छु ल सर।
ए प्लिज सर, एउटा रिप्लाई दिइदिनु न। हस्, thank you.
Market भाग्नेवाला छ, 22 अङ्क भागिसक्यो है। अल्ट्रा लो क्यापले गर्दा 52 अङ्क यो पनि भागिसक्यो। सो तयारी गर्नुहोस् है, तयारी गर्नुहोस्, एकछिनपछि नपाउला। 23 पोइन्टले बढिसक्यो है।
सर, अल्ट्रा लो क्याप बिएचएल को के कस्तो छ सर?
बिएचएल अल्ट्रा लो क्याप होइन है। ल अर्को साथी, मलाई यस्तो त्यो ठिक नलाग्ने क्वेसन यदि गर्नुभयो भने म त्यसको रिप्लाई गर्दिनँ है सरहरू। ल।
हेलो दाइ, गुड आफ्टरनुन।
Good afternoon.
खै त कहिले होला हाम्रो मार्केट 1200 कट्ने? म त 1300को भाइ, 1325 दिनदिनै हेरिरहेको छु, टेन्सन भइसक्यो। हजुरले अघि पैसा डबल गर्ने भए आउनुहोस् भन्नुभएको थियो, पैसै छैन, नत्र त आउँथेँ म।
होइन, पैसा चाहिँदैन। पैसा कति चाहियो तपाईँलाई ल भन्नुहोस् त, कति पैसा चाहियो?
भए भरको सब मैले सिन्धु किनेर बसेको छु सर।
होइन, पैसा के पैसा तपाईँलाई कति, 50 लाख 1 करोड कति चाहियो?
अनि त्यसको डबल?
त्यो होइन, यो त तपाईँको जब गर्ने जब हो कि, तपाईँलाई त्यस्तो पैसै चाहिन्छ भन्ने नियम छैन कि।
हजुर।
के चाहियो भन्नुहोस् नि, तपाईँको इच्छा के छ त्यो
मलाई चाहिएको छैन सर, मलाई एभरेजिङ गर्नलाई नि पैसा छैन, मैले सबै त्यतिमा किनेर बसेको छु है। म अनि अनेस्ट कुरा गरेँ हजुरसँग।
प्रश्न। म पनि अनेस्ट कुरा गर्न गइरहेको छु।
होइन, किनेछु अलिअलि। हजुर।
हजुर कति पैसा भए पुग्छ?
अनि त्यसपछि अब मलाई चाहिँ 1200 कटेको चाहिँ हेर्न मन छ मार्केट, त्यसपछि कटेपछि ल अब 13 चाहिँ पुग्छ भन्ने एउटा आश हुन्छ नि त।
सर नमस्ते।
हजुरलाई कति पैसा चाहिएको छ भन्नु नि।
मलाई चाहिएको छैन हजुर अरूको पैसा। अरूको पैसा लिएर टेन्सन हुन्छ।
अरूको होइन, तपाईँको आफ्नो मेहनतको हुन्छ।
मेरो आफ्नो मेहनतको त मैले क्यालकुलेट गरिसकेको छु, कति पुगेपछि बेच्ने भन्ने मेरो छ।
आफ्नो कति?
हजुर।
कसैलाई पैसै चाहिएको छैन, ठिक भन्नुभयो हजुरले। पैसावाला छन् क्या हामी क्या।
घट्नु चाहिँ भएन आफूले हालेको अमाउन्ट, होइन दाइ?
अच्छा,
बरु प्लस जति सुकै होस् त्यसमा मेरो केही छैन, घट्नु चाहिँ भएन त्यो कुरा।
अनि त्यही त, अब पैसा नभइकन पैसा कसलाई चाहिएको छ भनेर सोधिरहेको छु।
हेलो सर, नमस्ते।
हजुरले कसरी सोध्यो भने थाहा हुँदैन, घरि रिसाउनुहुन्छ फेरि। अनि
म रिसाउँदिनँ, मैले सिरियसली सोधेँ, हाँसेर खोजिरहेको छु। कसलाई चाहिएको छ, कसलाई चाहिएको छ ल आउनुहोस् नि।
यहाँ म बाहेक अरू छन् होला धेरै पैसा चाहने मान्छेहरू, आज किनेर भोलि नै डबल हुनुपर्छ भन्ने मान्छेहरू पनि छन् यहाँ। अब हामी वेट गरेर बसिरहेछौँ उहिलेदेखि किनेर, होइन?
मसँग उपाय त छ, अब कसैलाई
तर हजुरले मलाई हेल्प गरेर हो नि दाइ, मैले 700मा एनएफएस किनेर 2600मा बेचेको हो क्या मैले त्यही पैसा ल्याएर सिन्धुमा राखेको छु। अब त्यो चाहिँ गुमाउन चाहदिनँ।
त्यसमा तपाईँको घटेको ठिकै भएको छ।
हजुर, त्यस्तो भन्न मिल्दैन।
हामीलाई टोपी लगाउने त को रहेछ?
मैले हजुरलाई टोपी लाएकै होइन,
2600मा अरू कसले किनेको छ बाबा?
छैन, कसैले किन्यो होला नि। हजुरले नि त कहाँ होला
कसैले किने होला? वाह वाह वाह, हेर्नुहोस्,
भनेपछि मलाई अब हजुरले टोपी लाउने
लगाइहाल्ने नि, कहाँ छोडिन्छ हामी त। म त मारवाडी हो, सुत समेत हिसाब गर्छु
है। मलाई पुरा विश्वास छ हजुरले टोपी लगाइसिन्न।
होइन। अब त्यसको त हिसाब गर्नु नै पर्यो नि, नगरिकन कहाँ हुन्छ।
पऱ्यो पऱ्यो।
ल कसलाई पैसा डबल चाहियो एक दिनमा भन्नुहोस् नि, आउनुहोस् यहाँ आउनुहोस्।
मलाई चाहिँ चाहिएको छैन। मलाई 1200 कटेर मार्केट आफ्नो लयमा जानु पर्यो दाइ। मलाई एक दिनमा सर्किट पनि चाहिएको छैन, दिनदिनै 20-50 बढ्दै गए पुग्छ। मेरो कुरा चाहिँ त्यो।
हेलो सर, नमस्ते।
नमस्ते हजुर।
म चाहिँ थोरै यो के अलिकति हुन चाहिँ सोध्नु पर्यो भनेर क्या, यो स्क्याल्पिङ गर्दाखेरि क्या स्क्याल्पिङमा कतिको फाइदा हुनसक्छ, यो के छ तपाईँको विचार नेपालको सेयर बजारमा स्क्याल्प गर्दा?
होइन, तपाईँको फाइदा भनेको जब तपाईँको
हजुर भन्नु न।
स्मल प्राइसको लागि जुन तपाईँले ट्रेडिङ गर्नुहुन्छ नि, त्यो त्यति म त्यसमा त्यो गर्दिनँ कि विश्वास।
त्यो त्यही त, म फेरि एउटा यो स्क्याल्प गर्दाखेरि एउटा कुरो चाहिँ के देख्छु भने अब बेच दिनु पर्यो भने 2-3 दिन चाहिँ 2-4 दिन लाग्ने होइन, अनि आफूले त्यो जुन एक्सपेक्ट गरेको उसमा आफूसँग अब थोरै एमाउन्ट हुनेले चाहिँ कस्तो स्क्याल्प गर्दाखेरि पनि त्यही पैसा वेट गर्नु पर्यो भने चाहिँ अलिकति गाह्रो हुने। अनि तपाईँको आफ्नै एउटा अनुभवमा
सिक्यो भनेपछि र गर्छु भनेपछि धेरै दिन्छु होइन दाइ? सिधै धकेल्नु पर्छ।
स्क्याल्पिङ त्यति उपयुक्त हुन्न?
अह हुन्न हजुर, घाटा लाग्दा ठुलो लाग्दिन्छ फेरि होइन, नाफा हुँदा सानो हुन्छ कि।
त्यही त, फेरि अलि यो त्यही भएर चाहिँ म अब मैले चाहिँ अरू अरूमा ट्रेड गरेको छु। अब जस्तो कि अब म नेपालभन्दा बाहिर छु होइन, यहाँ चाहिँ एक दुईचोटि चाहिँ मैले ट्राई पनि गरेँ, तर ट्राई गर्दाखेरि अब त्यो अलिअलि त हुन्छ हुन त सानो एमाउन्ट, तर स्क्याल्पिङमा अलिकति कस्तो भने अब 2-4 दिन पैसा होल्ड भइदिने ल्याउने, अनि यता किन्दाखेरि आफूले किन्दाखेरि पनि 2-3 दिन लागिदिने होइन। त्यो सिस्टम चाहिँ नेपालमा किन यो? अब जस्तो म नेपाल सेयर बजारको बारेमा चाहिँ अलिकति पहिल्यैदेखि त्यति गरेको छुइनँ होइन, हल्का फुल्का मात्रै हो। त्यो भएर यो scalping गर्नेहरूलाई अरू देशको जस्तो कि अहिले किन अहिले 24 आवरभित्रमा चाहिँ पैसा
Hello hello.
Hello sir,
release हुने बेच्ने त्यो सिस्टम चाहिँ आउनु सक्दैन?
Jai Shri Ram sir.
उहाँ ठाकुरजीलाई झारिदिनुहोस् त, एउटा कुरा भइरहेछ, उहाँले बिचमा बोल्दै हुनुहुन्छ भने उहाँलाई त्यो पेसेन्स नभन्ने मान्छेलाई झारिदिनुहोस् यार।
सरी होइन, सुनिनँ नि त मैले, तपाईँ बोल्दै हुनुहुन्थ्यो।
तपाईँलाई होइन, अर्को कसले बिचमा, सरी तपाईँलाई भने होइन, अर्को कसले बिचमा बोल्दै हुनुहुन्थ्यो कि। स्क्याल्पिङ टेक्नोलोजी त्यस्तो टेक्निक चाहिँ त्यस्तो इफेक्टिभ म देख्दिनँ, किनभने त्यो टेक्निकले तपाईँले यहाँ नाफा थोरै गर्नुहुन्छ, नाफा नोक्सान बढी गर्नुहुन्छ जस्तो लाग्छ मलाई है।
त्यही हवस् त, धन्यवाद सर। त्यही मलाई पनि त्यस्तै लागिराखेको थियो। अनि अब तपाईँहरूले त अब ठुल्ठुलो त्यो इन्भेस्ट गरिराख्नु भएको हुन्छ, अब त्यही आधारले चाहिँ अनि तपाईँको एक्सपिरियन्स पनि सुन्नु मन परेर क्या।
पोजिटिभ छैन त्यहाँ, पहिला मैले पनि ट्राई गरेको छु, पोजिटिभ छैन है।
हवस् त, हवस्, धन्यवाद। हुन्छ ल त।
हेलो सर, नमस्कार, जय सियाराम सर।
हजुर।
सर अब के हुन्छ होला सर सिन्धुको? सर म त भए जतिको पैसा सबै सिन्धु किनेर बसेको छु सर। अब पैसै छैन, पैसा भयो भने सिन्धु नै किन्ने हो सर।
अनि के कुरा भएको छ हाम्रो राइट खाने कुरा भएको छ सिन्धुमा?
हजुर सर, केही कुरा भएको छैन सर, यसो के कसो छ सर भनेको।
किन किन्नु भएको छ सिन्धु?
हजुर
किन किन्नु भएको थियो सिन्धु?
होइन सर, सिन्धु अब किन किन्नु भएपछि मलाई पनि मन परेको कम्पनी हो सर, अब त्यही भएर।
के सोचेर किन्नुभयो यार, के आधारहरू लिनुभयो तपाईँले सिन्धु किन्दाखेरि?
होइन सर, यसो अब आजको मार्केट यसो हेर्दाखेरि चाहिँ के कसो जाला सर, के कतिको चाहिँ राम्रो छ भनेर यसो हजुरलाई सोध्न पऱ्यो भएर सोधेको।
सोधिरहेको छु, त्यसको उत्तर दिनुहोस् नि पहिला।
होइन सर, मैले चाहिँ अब के सोचेर किनेको त्यो त गरिसक्यो सर, सोचेको कुराहरू पनि भइरहेछ। अब अझै हजुरसँग चाहिँ यसो के छ भने यो कम्पनी स्टकको बारेमा चाहिँ यसो अझै डिपली बुझौँ भनेर सर, अलिक कमै बुझिरहेको छु सर म यसको, त्यही भएर।
के बुझ्नु खोज्नु भयो?
त्यही सर, अब मैले त त्यही बुझेको सर, पैसा छैन, पैसा भयो भने अझै सिन्धु किनेर बस्छु भनेको सर। अब त्यति बुझ्छु म सर, अझै बुझ्न अब हजुरले चाहिँ अलिकति भनिदिनु पऱ्यो सर त्यसको बारेमा के कसो रहेछ भनेर।
सिन्धुको राइट खानको लागि हामी अलिक लङ टर्मको लागि लिएका छौँ होइन। सो हजुरले अहिले वेट एन्ड वाच गर्नुहोस्।
हस् सर, हस्, धन्यवाद।
अरू साथीहरू।
जय श्रीराम दाई।
जय सियाराम।
हेलो सर, नमस्ते, सन्चै हुनुहुन्छ? हजुर सर।
सन्चै हजुर, सन्चै।
सर, के भन्छ, अहिले कुन?
जय श्रीराम दाई।
जय सियाराम हजुर।
अघि खोजिराख्नु भएको थियो नि दाई, एनएफएसमा मै थिएँ 2600मा किन्ने।
विषयमा तपाईँ किन्ने हो?
हजुर, मै किनेको थिएँ 2600मा 500 किता जति, अनि लास्टमा आएर 800मा बेचेँ अस्ति।
अच्छा,
अब हजुरले भन्नुभयो सिन्धुतिर सिफ्ट हुँदा हुन्छ, त्यसलाई छोडेर अब सिन्धुतिर सिफ्ट भएको छु। 1300 त्यही 10को वास छ।
2600को त्यो छ तपाईँसँग किनेको कागज छ?
हजुर, स्टेटमेन्ट छ दाई, छ मसँग स्टेटमेन्ट छ दाई।
छ, मलाई अहिले यसमा पठाइदिनुहुन्छ?
म हजुरलाई पठाइदिन सक्छु, मजाले पठाइदिन सक्छु दाई, मसँग छ।
2600 त नहोला।
हजुर
पठाइहाल्नुहोस् त।
हजुर
2600 नहोला।
2600मा 500 किता कारोबारै भएको छैन।
2600मा त कारबारै।
छ दाई, मैले बेचेछु होइन, अनि सिन्धुतिर सिफ्ट भएको छु होइन, अहिले सिन्धुतिर नै छु। 1310को वास छ सिन्धुमा, मसँग छ पनि।
मैले तपाईँको सम्पत्ति खाने होइन, किन तपाईँले यहाँ गलत कुरा बोल्नुहुन्छ यार?
होइन, मैले नहुने कुरा होइन बोलेको होइन दाई, हजुरलाई आरोप पनि लागेको छैन केही। म हजुरको फलोवर्स हो होइन, हजुरको पछि पछि म लागेर ऊ गरिरहेको छु, अब केही कमाउनको लागि आएको छु होइन। त्यसो हजुरलाई मैले नराम्रो केही भनेको छैन दाई। अब हेरौँ,
गलत राम्रो नराम्रोको कुरै भएन कि, गलत र सहीको कुरा हो।
सही हो। सर, अहिले कुन सेक्टरमा?
अब सिन्धुतिर नै छु। अब कति कहिले अब 1300 जति पुग्ला, अब 1310को वास छ अब अहिले छ, धेरै छैन दाइ, त्यति 500-600 किता जति छ।
मैले चाहिँ 1530को चाहिँ किनेछु सर यो एनएफएस, तर बेच्न एक किताब पनि बेचेको छैन सर अहिलेसम्म, यत्रो घटिसक्यो के बेच्नु।
अहिले सर कुन सेक्टर बाई गर्दा ठिक होला, कुनै यस्तो भन्न मिल्छ सर? हजुरले अहिले कुन बाई गर्दै हो? हेलो।
सरले त सिन्धु किन्दैछ, किन्नुहोस् तपाईँ पनि।
हजुर अहिले कुन सेक्टरमा हो सर? अहिले सर कुन सेक्टरमा हो? हेलो। आजको हट स्क्रिप्ट कुन होला सर?
दिपेन्द्र दाई नमस्ते।
नमस्कार दाइ।
नमस्कार।
जय सियाराम। हाम्रो ग्रुपमा म पनि जोइन छु कि दाइ। हाम्रो वाट्सएप ग्रुपमा म पनि जोइन छु। अनि दाइ के रे, यो ग्रिनको भन्दा सप्तकोशीको मूल्य थोरै नै हुनुपर्ने, सप्तकोशीको भन्दा सिन्धुको मूल्य थोरै नै हुनुपर्ने हो सर दाइ?
त्यस्तो के
हजुर।
त्यस्तो केही पनि होइन।
यस्तो के रहेछ कि भनेर।
सप्तकोशीमा एकचोटि छेक्यौँ है। अब आउँ सिन्धुमा। जिआरडिबिएल के भएको छ? 60 पुग्यो होइन। सिआरबिएल 1900 पुग्यो। होइन।
सर, सेलर बढ्यो त सप्तकोशीमा त।
त्यो तल ल्याएको हो बा, एकचोटि कसैलाई तल बेच्नु छ भने बेचेर अलिक आत्तिएका मान्छेहरू हुन्छन् नि, तिनीहरूको सिद्ध्याउन। यो टु एन्ड फ्रो प्रोसेस हो कि बाबा यो सबै। 50सम्म त खाएर बस्नु पर्यो।
अहिले त जुनमा सर्किट लाग्यो भने दिपेन्द्र सर हुनुहुन्छ त्यहाँ भन्ने हल्ला हुन्छ त सर, के हो कुरा?
त्यसमा
सिएफसिएलमा तपाईँ छिरिसक्नुभयो भन्दै हल्ला हुन थालिसक्यो।
कसले के भन्छ भन्दा पनि हामी एज ए हामी लगानीकर्ताहरू जो देवसेना छौँ, उनीहरूले के गर्छ महत्त्वपूर्ण छ कि साथी। कसले के भन्छ मलाई कहिले जिन्दगीमा मतलब भएन।
होइन, जतिखेर हाम्रो यो अल्ट्रा लो क्याप चाहिँ बढिरहेको हुन्छ दाइ, त्यही बेलामा अरूतिर यसो भनेर यता छ र उता छ भनेर यसो साथीहरूको माइन्ड डाइभर्ट गर्ने कामहरू गरिरहेछ कि।
त्यो तपाईँकै ब्रोकरबाट किनिदिँदो रहेछन् कि सर सर्किटहरू?
किन्छन् नि।
किन टाउको दुखाइ गर्ने त? जो जो उतातिर यताउता घुम्छन् तिनीहरूले त दुःख पाइरहेको हुन्छन् नि, किन टेन्सन होइन?
तर हजुरले छाप छोडिदिनु भएको छ कि मार्केटमा अब जुन सर्किट लाए पनि सरले मात्र सर्किट लाउन सक्छन् जस्तो छ सोचे सबमा। हुन्छ सर, मलाई तल झारिदिँदा हुन्छ।
हस् सर। ल सिन्धु 50सम्म नछोडौँ है साथीहरू, 50सम्म नछोडौँ। 50,000 किता छ, एभ्रिडे बढ्छ सिन्धु जति बढे पनि। कसले एसटिपिडी बारम्बार झारिरहेको छ, म खाइरहेको छु, झारिरहेको छु। खै त साथीहरूले सिन्धु 60सम्मको खाइदिनु पर्यो, बाँकी काम म गरिदिन्छु होइन।
नमस्ते। दाजु, जिआरटिबिएल होल्ड गर्ने कि सोल्ड गर्ने हौ?
बाई गर्ने हो यार सबै अल्ट्रा लो क्याप।
दिपेन दाइ, त्यो 41को हटाउँदा हुँदैन एकछिनलाई? त्यहाँ बसिरहेको थिएँ म यसो अलिक तल तल।
कुनमा?
41 एक नम्बरमा
कुनको भन्दै हुनुहुन्छ?
कर्पोरेटको।
ए ल
हुन्छ, धन्यवाद दाइ।
10 किताले झारी पनि दिन्छु नि त। कहाँ 41मा तपाईँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ? हेलो,
मैले तल राख्न आँटेँ दाइ, अघि राखेको थिएँ, हुँदै भएन, आउँदै आएन, तल तल भएदेखि के तल अब।
40भन्दा तल कहाँ आउँछ यार, आउँदैन।
हस् त हस्।
दिपेन्द्र दाई नमस्ते, जय सियाराम। सन्चै हुनुहुन्छ? दाई अब चाहिँ तपाईँको के अरे बजारले करेक्सन सकाएर अपट्रेन्डमा लाग्यो भनेर भन्न मिल्छ है? दाई
नमस्ते।
नमस्ते नमस्ते हजुर। ल अजय सर, मैले तपाईँलाई हेल्प गरिदिएँ ल, मेरो चाहिँ नखानु होला।
हस् दाइ, हस्, thank you दाइ, मैले पाइसकेँ दाइ।
हो ल।
देवसेना देवसेना सप्तकोशी एसपिडिएल।